हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई फेरि पनि हङसेनको अर्को नयाँ भ्लगमा। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि अहिलेसम्म सन्चै छु भन्दै आजको भिडियो बनाउन लागिरहेछु। Keep watch. अहिले चाहिँ साथीहरू म विष्णु पादुका बेसार फ्याक्ट्रीको श्रमदानमा गइरहेको छु। त्यहाँको भिडियो बनाउने छु, के कस्तो हुनेछ मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू, यो चाहिँ विष्णु पादुका जाने बाटो रहेको छ। यो पुल, यो एकदम भाइरल पुल पनि रहेको छ। अहिले चाहिँ साथीहरू म यो बाटो लागिरहेको छु। यो डाँडै डाँडा चढेर जानुपर्ने हुन्छ। यो चाहिँ रहेको छ साथीहरू सर्दु खोला, देख्न सक्नुहुन्छ खोला यो बाटो। अब म यो डाँडै डाँडा जानेछु। त्यहाँ परसम्म मात्रै पिच रहेछ साथीहरू, यहाँदेखि त ग्राभेलै रहेछ, देख्न सक्नुहुन्छ। यहाँसम्म आइसकेको छु। यो चाहिँ के रहेछ भने नि, राष्ट्रिय विभूति मुहिङगुम आङ सिमाङ फाल्गुनन्दन लिङ्गदेनको धरान 20 माछामारा लिङ्गदेन मोड रहेछ। यो चाहिँ लिङ्गदेन मोड भनेको चाहिँ यताबाट चाहिँ जानुपर्ने होला लिङ्गदेन मोड। यो बाटो देख्न सक्नुहुन्छ, यहाँबाट चौतारा पनि राखिएको छ, यहाँबाट देख्न सक्नुहुन्छ। यहाँबाट देखिन्छ साथीहरू, त्यो चाहिँ म त्यहाँबाट आएको त्यो सर्दु पुल रहेको छ, विष्णु पादुका जाने पुल त्यही हो। धरानको दृश्य यस्तै छ साथीहरू, देख्न सक्नुहुन्छ। आज मौसम पनि निकै कुल रहेको छ। त्यो सबै हरियो देखेको चाहिँ चारकोसे झाडी जङ्गल रहेको छ साथीहरू। साथीहरू यो चाहिँ विष्णु पादुका चोक रहेको छ। म जानु यतातिर जाँदाखेरि चाहिँ ब्रिटिस गोर्खा पार्क जान्छ भने यताबाट चाहिँ माया धराने बेसर जाने बाटो रहेको छ साथीहरू। यताबाट म अब यही बाटो जाँदैछु। साथीहरू यो चाहिँ कोका खोला रहेछ, देख्न सक्नुहुन्छ। हर्का साम्बाङले पानी कहाँबाट लगेछ भाइ? ए तलबाट हो, यो मुहान हो। ए तलबाट लगेको, अझै माथिबाट ल्याउनु पर्ने थियो है। पौडी खेल्छ भाइहरू यहाँ?
ऊ म्याच खेलिरहेको छ।
त्यो त्यहीँ हो खेल्ने ठाउँ, भाइरल भनेको हो। अनि पानी यहाँनिर खेल्दो रहेछ, अनि कोकाको पानी यहाँबाट लगेको रहेछ साथीहरू। त्यहाँनिर पौडी खेल्ने ठाउँ यहीँ रहेछ, त्यहाँ पौडी खेलिराखेको छ त्यहाँ सबैजना। धरानमा पानी यहीँबाट लगेको रहेछ साथीहरू। यो कोका खोलाको पानी देख्नुहुन्छ। आज यहीँनिर श्रमदान भइरहेछ भव्य। म बेसार फ्याक्ट्री पनि जान लागिरहेछु र त्यहाँ पनि जान लागिरहेको छु। श्रमदान कोकाको पानी चाहिँ नसुक्दो रहेछ भन्ने लाग्यो। यसरी डाँडा काँडाबाट यसरी नै पानीहरू चाहिँ आइराख्ने रहेछ। यस्तै पानीहरूबाट नै कोकाको पानीहरू नसुक्ने रहेछ। यो डाँडाबाट पानी यसरी आइराख्ने रहेछ, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यता अगाडि जाँदाखेरि बेसार फ्याक्ट्री गइन्छ भने यताबाट चाहिँ त्यहाँनिर श्रमदान भइरहेको छ। म श्रमदानतर्फ लागिरहेको छु। हुनु त सक्नु आँटिसक्यो होला, बिहानैदेखि सुरु गर्छ श्रमदान पनि। म त्यतैतर्फ लागिरहेको छु। यो ढुङ्गाखारी यो चाहिँ साथीहरू कोका खोला है। हर्क साम्बाङले यहीँबाट पानी लगेर जानुभएको छ। तर पानीको मुहान चाहिँ अलिक लगेको पाइप चाहिँ अलिक तलैबाट भन्दै थियो यहाँको भाइहरूले। यसरी यहाँनिर श्रमदान भइरहेको छ। खास यो यहाँनिर वाल लाउनुको कारण चाहिँ त्यहाँनिर पछि बेसार फ्याक्ट्रीलाई असर नपरोस् भनेर यहीँबाट पानी।
खास यहाँ चाहिँ वाल लाउनुको कारण चाहिँ के हो दिदी?
छ नि यता गाउँ बस्ती नजाओस् भनेर चाहिँ होला नि यो यता।
अच्छा, त्यो फ्याक्ट्री पनि छ नि त त्यहाँ होइन?
प्लस अरू गाउँ पनि त्यता छ नि त।
पछि यहाँनिर बाढी आउँदाखेरि यसले छेकोस् भनेर। ओहो हो। मैले आज त फुपूलाई पनि भेटेको छु। उहाँ चाहिँ चार घरेमा हङसे नै हुनुहुँदो रहेछ। उहाँले पनि श्रमदानमा भेटेको मलाई मात्र हो। यसरी यहाँनिर श्रमदान भइरहेछ, देख्न सक्नुहुन्छ। यता हाम्रो मूर्तिकार रोजनजी पनि भेट भयो। हेलो रोजनजी, नमस्कार है, आरामै हुनुहुन्छ? आज यहाँ कोकाको है धमाधम। यो उद्योगकै लागि बचाएको हो। ओहो, मेरो सर पनि, मेरो सम्पाङज्यू पनि आइसक्नु भएको रहेछ त। ए बिहानैदेखि? आज छुट्टी हो? ए, यहाँनिर यसरी श्रमदान भइरहेको छ। यो चाहिँ कोका खोलाको डिलमा यहाँ चाहिँ बेसार फ्याक्ट्रीलाई बचाउनुलाई चाहिँ यो श्रमदान आज यहाँ ग्याबिङ भइरहेछ, देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो साम्बाङ सरले उहाँ बेसार फ्याँकिराख्नु भएको छ। अर्का साम्बाङज्यूले यहाँनिर उहाँ अर्का साम्बाङज्यू नै लागि परिराख्नु भएको छ। ढुङ्गा उहाँनिर ल बेसार दलादल भइरहेछ उहाँनिर। यहाँनिर हाम्रो मेयर साहब नै ढुङ्गा बिछाउनमा लागि परिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। त्यो टिन देखिँदै गरेको चाहिँ साथीहरू बेसार फ्याक्ट्री हो। म अहिले एकछिनमा त्यहाँ पनि जानेछु। त्यही बेसार फ्याक्ट्री बचाउनको लागि यहाँनिर तार जाली ग्याबिन गरिराख्नु भएको छ। यो त्यही हर्क साम्पाङ मेयरज्यूको अगुवाईमा। यो खोलाको धारैमा रहेछ नि त बेसार फ्याक्ट्री पनि, त्यही कारणले गर्दा पनि यहाँनिर परैदेखि नै पानीलाई छल्नुलाई तर्काउनुलाई यहाँनिर ग्याबिन भइरहेछ, देख्न सक्नुहुन्छ। धेरै त छैन मान्छेहरू, यति हुनुहुँदो रहेछ, तैपनि यहाँ सबैजना जुटिराख्नु भएको छ। यो चाहिँ साथीहरू कोका खोला रहेको छ। यो चाहिँ सेकेन्ड लेयर यहाँनिर जाली बुनिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यो फर्स्ट लेयर रहेछ, यो सेकेन्ड लेयर, अझै थर्ड लेयर पनि यहाँनिर सायद बनाउनुहुन्छ होला। यो निकै नै होचो छ। यहाँ आमाहरू पनि आउनु भएको छ, देख्न सक्नुहुन्छ। उहाँ चाहिँ नियमित होला श्रमदानको लागि। साम्पाङज्यू नै यहाँनिर लागि पर्नु भएको छ। ढुङ्गा ओसार पसार गर्नेमा जनताहरूको बिच माझमा देख्न सक्नुहुन्छ साथीहरू।
परेको पानी ल्याउने भारे ल्याइदिएर पानी ल्याउने छिटो छिटो ल्याउने त।
यता डोजरले माटो पुर्याएको पुर्याएछ यहाँनिर। उहाँहरूले त्यही अर्को लेयरको लागि जाली यहाँनिर टुङ्गाइराख्नु भएको छ।
भन्नु पर्थ्यो खै, अब त्यसलाई डिस्टर्ब गर्छ काम गर्नलाई। अहिले नगर्नु न, अलिक लाग्छ कि भनेकै सुन्नुहुन्न फेरि गुरु।
यहाँ हाम्रो सानो सानो भाइहरूलाई पनि हर्का साम्बाङ खुब मनपर्छ अरे। किन मनपर्छ भाइ हो? किन मनपर्छ हर्का साम्बाङ? हाँ, मेयर भएर? ओहो, काम गर्ने तरिका यो हो नि त, सबै मनोरञ्जन गर्दै काम पनि हुने। अब चाहिँ लगभग सिद्धिनु लाग्यो है साथीहरू, देख्न सक्नुहुन्छ। काम भनेको यस्तो हुनुपर्छ, फटाफट गर्ने। मैले पनि श्रम गरेँ निकै, ढुङ्गा बोकेँ। आफूले त ढुङ्गा बोकेको पनि बनाइदिने छैन कोही पनि, एक्लै आउँछु एक्लै बनाउँछु। काम धमाधम भयो है। यो बेसार फ्याक्ट्री बचाउ ग्याबिङ भइरहेको छ अहिले। आजको साथीहरू कोका श्रमदान यो चाहिँ बेसार फ्याक्ट्री बचाउको लागि ग्याबिन भइरहेछ यहाँनिर देख्न सक्नुहुन्छ। एकदमै फास्टमा भएको छ यहाँको ग्याबिन, देख्न सक्नुहुन्छ। र अब सकिन पनि लाग्यो। यहाँ बुढी बुढी आमाहरू पनि श्रमदान गरिराख्नु भएको छ, ढुङ्गा यसरी बोकिराख्नु भएको छ, देखिराख्नु भएको छ। अन्तिम अन्तिम ग्याबिङको यो भइरहेछ काम। डोजरले यताबाट ढुङ्गा फालिरहेछ।
ल अब तर आउँदैन, यो लगाइदिनु भयो।
काम सम्पन्न भएको छ यहाँ। आज 3 लेयरको ग्याबिन गरेको छ, 1 2 3।
मास्टर आउनु, नानाहरू आउनु मास्टर, यता मास्टर एकपट्टि।
अब मेयर सरको अलिकति भाषण हुनेछ यहाँनिर। माया धराने बेसार उद्योग फ्याक्ट्रीको गेट रहेको छ यो साथीहरू। म त्यही फ्याक्ट्रीको गेटभित्र जाँदैछु, कम्पाउन्डभित्र छिरेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ बेसार फ्याक्ट्रीको फ्याक्ट्री हो। निकै ठुलो कम्पाउन्ड रहेछ यहाँनिर बेसार फ्याक्ट्रीको।
बिहान हाजिर छौ त्यसो भए म बिहान हाजिर म यो पेन्ट लाएर रड्डी भएछ, अर्को लाएर आएको त जहाँ पनि।
फ्याक्ट्री चाहिँ राति मात्रै यहाँ चल्ने रहेछ साथीहरू, दिउँसो गर्मीको कारणले यहाँनिर छिर्न दिँदैन रहेछ।
मैले त्यो गुरुजी तिमीसँग पछि सल्लाह गर्छु क्या, यसले केही पनि गर्दैन डोजरले चाहिँ त्यति हात मात्रै मार्छ अरे कि। अनि अर्कोले चाहिँ किन त्यो आएको बेला अरू राम्रै गरौँ न भन्ने मेरो कुरा हो।
फ्याक्ट्री चाहिँ यही साथीहरू, दिउँसो चाहिँ बन्द गर्नु हुँदो रहेछ, यहाँ राति मात्रै काम चल्दो रहेछ। यसरी गेट बाहिरबाट खिचिरहेको छु मैले, यो बेसारको मेसिन त्यो रहेको छ।
ठिकै छ त, त्यो आउँदैछ त्यो गुरुजीलाई त्यही भनिदिनु न।
साथीहरू आज फ्याक्ट्रीको देखाउला भन्ने सोच थियो मेरो, तर यो फ्याक्ट्री यहाँ चाहिँ राति मात्रै काम हुँदो रहेछ, दिउँसो चाहिँ नहुँदो रहेछ यहाँनिर। दाजु यहाँनिर के राति मात्रै यो काम हुने हो?
होइन, आज श्रमदान भएकोले यता श्रमदानतिर काम गर्नेहरू चाहिँ लागेका छन्।
ए हजुर हजुर, ए हजुर हजुर, अरू बेला दिउँसै हुन्छ दाजु।
दिउँसै हुन्छ
यो तपाईँहरूले उयो चाहिँ कहाँबाट ल्याउनुहुन्छ यस्तो बेसार चाहिँ? यो यही गाउँ पुरै गाउँको है?
एक गाउँबाट। हजुर, यो पुरै गाउँमा बेसार हुन्छ नि त।
ए हो दाजु, यताबाट चाहिँ कता जान्छ दाजु यो बाटो?
यो हजुर, यो बाटो यो आले आले जान्छ यो।
हजुर, ए आले जान्छ, आले पनि धरानमै पर्छ, धनकुटा है?
होइन, पर्दैन। हजुर, धनकुटा पर्छ।
ओहो, ए भनेपछि आज श्रमदानले गर्दाखेरि छुट्टी भएको दाजु।
हजुर, हाफ चाहिँ गरौँ।
हप्तै गरेको, अनि जे होस् अर्डर पुऱ्याउनु भयो।
हजुर, बिहानको काम।
ओहो हो। अनि यहाँनिर साबुन फ्याक्ट्री चाहिँ कहाँनिर बन्नु आँटेको दाजु?
साबुन फ्याक्ट्री त्यो तल सर्दु पुल छेउमा।
अझै कता? ए सर्दुमा दाजु। ओहो हो। यहाँ पनि अगाडि जाली तार जाल गरेको छ, त्यो चाहिँ के हो दाजु?
यो
अगाडि उहाँ यो बाटैबाट जाँदाखेरि अगाडि भेटिन्छ तार जाल गरेको,
अगाडि ए यो चाहिँ त्यो चिल्ड्रेन पार्क बनाउने भनेर, चिल्ड्रेन पार्क बनाउने भनेर चाहिँ तारजाली गरेको छ।
चिल बनाउनु लागेको। ओहो हो। ए हजुर दाजु। दिनमा एक दिनमा कति मन जान्छ यहाँबाट बाहिरिन्छ बेसार?
तपाईँको आउटलेट तल राखिएको छ, तलबाट चाहिँ अर्डर आएपछि चाहिँ यहाँबाट चाहिँ जान्छ।
हजुर, त्यही अनुसारले जाने हो। ओहो, भनेपछि यहाँनिर हुनु त बेसार दुई खाले हुन्छ भन्छ नि, एउटा मोटो खाले अलिक राम्रो हुँदैन भन्छ होइन, त्यो पात अलिक मसिनो खाले चाहिँ अलिक राम्रो हुन्छ भन्छ होइन।
हजुर, हजुर
त्यो मोटो खाले चाहिँ त्यति लाग्दैन अरे क्या, त्यो अलिक मोटै हुन्छ तर चिल्लो खाले हुँदो रहेछ क्या त्यो।
हजुर, बिकाल। हजुर
अर्को मसिनो खाले अदुवा चाहिँ ए बेसार चाहिँ कस्तो हुन्छ भने त्यो खस्रो खस्रो टाइपको हुन्छ होइन दाजु?
हजुर हजुर,
भनेपछि यहाँ चाहिँ सानो खाले नै हुन्छ।
सानो खाले नै हुन्छ यहाँ चाहिँ प्रायः।
ओहो, हुन्छ दाजु, हवस् दाजु, धन्यवाद। तपाईँहरू यही काम गर्नुहुन्छ दाजु हेरचाह?
म काम गर्दिनँ, म सञ्चालक समितिको सदस्य हो।
ओहो ओहो,
काम गर्ने एकजना हामी मिटिङ बसेर चाहिँ यो रेखदेख गर्ने चाहिँ एकजना राखेका छौँ, अनि काम गर्ने फाल्टो आउँछ।
ए ए होइन होइन, मतलब भन्नु खोजेको मैले तपाईँहरू समितिको मान्छे, तपाईँ भयो, कुन्दन दाजु भयो होला, उहाँहरू तपाईँहरू कतिजनासम्म उयो के अरे यो समितिमा हुनुहुन्छ?
हजुर, समितिको मान्छे हो। हजुर हजुर हजुर, हामी हजुर, हामी 15जना छौँ।
ए 15जना।
15जना, 15जना मध्येमा एकजना त्यो झगेन भाइले चाहिँ यहाँ अहिले हेर्दैछ यो कामदारहरू काममा लगाउने यताउता यो गर्ने।
ओहो, ल ए दाजु, हजुर हजुर, कटपट गर्ने।
हजुर
ओ हुन्छ दाजु, हस् दाजु। तर आज म भित्र पसेर देखाउँला भन्ने सोच बनाएको थिएँ, तर हाफ काम भएछ तपाईँहरूको।
हजुर हजुर हजुर,
अर्कोपल्ट कुनै दिन फेरि आउँला मौका परे।
आउनु।
अब यो माथि आउनुलाई पनि मौकै पर्नुपर्छ यस्तै श्रमदानहरूमा होइन। नमस्कार सर, सत्यजी होइन, आरामै हुनुहुन्छ?
हजुर हजुर, एकदम आराम।
सकियो दाजु?
हजुर, अब छैन, छ अझै पनि।
सकियो दाजु? ए बाँकी छ? हुन्छ हुन्छ, हस् दाजु।
पर्छ। हामीले कोकाको पानी लगेको थियो, त्यहाँ तलबाट लगेको, किनभने यतातिर सुकिहाल्छ, तर त्यहाँ बेसार भन्ने ठाउँतिर चाहिँ जहिले पनि पानी रहन्छ, त्यहाँ तलबाट लगेको छ। त्यो कोकाको शिरमा हामी लेखेर छौँ। हामी आज यहाँ किन आयौँ र के गर्यौँ सबैलाई थाहा भएको छ होला, छैन भने हामीले अलिकति बुझ्नुपर्ने कुरा। यहाँ हाम्रो बेसार फ्याक्ट्री छ, माया धराने बेसार होइन। यो माया धराने बेसार फ्याक्ट्री चाहिँ अब यसरी जालीहरू होइन यो लगाइएन भने चाहिँ यताबाट अब यो कहिले बौलेर आउँछ थाहा हुँदैन होइन, अब कति पानी पर्छ भन्ने थाहा हुँदैन, कहिले फेरि बौलेर आयो भने यहाँ भेल ठोकिएर यता जान्छ, उता हाम्रो साबुन के अरे बेसार फ्याक्ट्री बन्द हुँदैन। हामीले यहाँ अहिले यति जाली लायौँ, यति मात्रै होइन, हामीले पोहोर पनि लगाएको थियौँ होइन, परारको साल पनि लगायौँ, पोहोर लगायौँ मेजर चाहिँ होइन। यसो चाहिँ तेर्सो पनि छ, ठाडो ठाडो यस्तोहरू पनि छ। हामीले थुप्रै काम गरिराखेका छौँ। सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। अब यो बेसार फ्याक्ट्रीको बारेमा अलिकति मैले होइन भन्नुपर्छ। यो बेसार फ्याक्ट्री धरान उपमहानगरपालिकाले स्थापना गरेको हो। धरान उपमहानगरपालिका।